सबैजना welcome back to another episode of Uncivilized 8। अनि आज चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ मेरो गाडीको बारेमा केही भन्न गइरहेको छु। अनि एनएक्सजी स्प्लेन्डर चाहिँ अस्ति भर्खरै बनाएर ल्याएको, मसँग अलरेडी गाडी छ। यो चाहिँ हामी बाबाले चलाउने भन्ने भएको छ। अनि यसमा के के फेऱ्यो भन्ने कुराहरू म देखाउन गइरहेको छु। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, सेयर, लाइक, कमेन्ट गरिदिनुहोस्। Welcome back to another episode of Uncivilized है त। ल, will see it now. अनि एक्चुली अब यो चाहिँ मैले प्लगको लागि खोल्नुको लागि यहाँ यो चाहिँ टुल्स खोज्दैछु। यो टुल्स चाहिँ मेरो नयाँ गाडीको है, नयाँ गाडी यहाँ छ। अनि एक्चुली गाइस तपाईँले देखिहाल्नुभयो, यो गाडी चाहिँ तपाईँलाई याद भयो होला होइन। चाहिँ यो गाडी चाहिँ मेरो पुरानो गाडी हो र यसमा चाहिँ बाबाले कुदाउनुहुन्छ भनेर चाहिँ गाडी अब यहाँ बनाउनु लागेको छु है गाइस। अब यही हो ल, तपाईँहरूलाई आज मेरो स्टार्ट गरेर देखाइदिन्छु। यो प्लगमा अलिकति समस्या छ जस्तो छ। अब हामी यो प्लग फेर्नेछौँ है। अनि हामीसँग चाहिँ अब एभाइलेबल प्लग भनेको चाहिँ यो रहेको छ। अब हामी यसलाई हाल्छौँ। अनि आज चाहिँ हामी प्लग फेर्नु लागेको मेरो गाडी, पुरानो गाडी होइन, स्टार्ट गरेर देखाउँछु, हेर्नु होला।
हरायो हौ हावा। नगर्न किराक।
यो चाहिँ एनएससी स्प्लेन्डर अस्ति भर्खरै बनाएको हो। यो चाहिँ प्लग यस्तो भएको रहेछ है, लगभग लगभग खाएको जस्तो नै रहेछ। ल साथीहरू, अब स्टार्ट गरेको छु ल, कति स्टार्ट हुन्छ। अब
1 minute later.
ल वान किक। हजुर किन म यसमा बिजी छु। अनि जहाँसम्म लाग्छ आजको भिडियो चाहिँ अलिक इन्फर्मेटिभ हुन्छ जस्तो लाग्यो होइन। कि तपाईँहरू यदि एनएक्सी स्प्लेन्डर गाडी कुदाउनुहुन्छ भने सायद मेरो भिडियो तपाईँलाई हेल्प गर्छ। अनि मैले बनाउँदाखेरि यो गाडी के के बनाएँ, के के फेरेँ भन्ने कुराहरू र त्यसको प्राइस कति रहेछ उच्चतममा भन्ने कुराहरू देखाउन गइरहेको छु है। अब देखिराख्नु भयो होला, यो चाहिँ बिल हो। अनि यसमा चाहिँ मैले मिटर फेरेको छु,
यो मिटरको दाम चाहिँ 3800 पर्न गएको छ।
3800मा मोटर गार्ड फेरेको छु।
यो मोटर गार्डको मूल्य 900 रुपियाँ रहन गएको छ।
फेरेको छु 900मा है। अनि यो केनकेपको मेन बेरिङ पिस्टन फेरेको छु।
यो पिस्टनको दाम चाहिँ 2000 रहन गएको छ।
केम चेन फेरेको छु, क्लच केम चेन फेरेको छु, क्लच प्लेट छ, अनि इन्डिकेटर छ, तार
इन्डिकेटरको दाम चाहिँ 300 रुपियाँ पर्न रहेको छ।
तार छ है, त्यो चाहिँ भनेको मिटर तार। अनि ग्रिप छ, त्यसपछि
यो ग्रिपको दाम चाहिँ 400 रुपियाँ रहन गएको छ।
लुकिङ ग्लास छ है। अनि त्यसपछि चेन किट फेरिएको छ। अनि के हो यो क्रन्च योक भन्ने फेरिएको छ है। चेन र चेन किट भन्ने के रहेछ एनिवे। अनि त्यसपछि गियर लिभर फेरिएको छ।
यो गियर लिभरको दाम चाहिँ 400 रुपियाँ पर्न गएको छ।
400 भन्छ। अनि सिल बेरिङ भन्छ है, 1300 फेरिएको छ। अनि ब्रेक सुल 300, अनि ब्रेक सुल 300, अनि
यो ब्रेक सुको दाम चाहिँ 300 रुपियाँ पर्न गएको छ।
अनि सर्भिसिङ चार्ज उनीहरूको चाहिँ अब गाडी बनाएको, फुल इन्जिन बनाएको 3000, अनि 1000, अनि ब्याट्री छ 1000 रुपियाँ, अनि ब्याट्री छ 1000 रुपियाँ, अनि
यो ब्याट्रीको दाम चाहिँ 1000 रुपियाँ पर्न गएको छ।
अनि जस टोटलमा गरेर 21,800 भएको छ है, गरेर 21,800 भएको छ है, गरेर 21,800 भएको छ है। अनि यो चाहिँ मेरो गाडी। अब तपाईँहरूलाई म यहाँ के के हो मिटर भनेर म देखाउँछु ल साथीहरू। अनि साथीहरू, यो जुन तपाईँहरूले देखिराख्नु भएको छ यो मिटर भन्ने जुन छ नि यहाँ 3800, यसको दाम कति छ भने 2800 लिएको छ। 2800 मिटर भनेको चाहिँ यो हो क्या साथीहरू, यसलाई चाहिँ 2800 पर्छ होइन एनएक्स स्प्लेन्डरको। अनि मोटर गार्ड भनेको चाहिँ तपाईँको यो हो क्या, मोटर गार्ड भनेको चाहिँ यो पर्छ है। यो पनि मैले नयाँ हालेको गाडीमा मोटर गार्ड। यसको दाम चाहिँ कति छ हामीसँग भन्दा यसको दाम चाहिँ 900 रुपियाँ पर्ने छ मोटर गार्डको। यो एकदम उच्चतमको मूल्य हो होइन। अनि त्यसपछि हामीसँग मेन बेरिङ भन्ने छ यहाँभित्र इन्जिनको भित्र छ है। अनि त्यसपछि लुकिङ ग्लास भन्ने छ, लुकिङ ग्लास छ। अनि त्यसपछि केम चेन भन्छ, केम चेन तपाईँहरू थाहै होला होइन, यो हेडमा रहेको हुन्छ, यो हेडको केम चेन रहेछ। अनि त्यसपछि क्लच प्लेट त तपाईँहरू थाहै छ। क्लच प्लेट भनेको चाहिँ तपाईँहरूलाई म देखाउँछु ल। क्लच प्लेट भनेको चाहिँ यो है, यहाँभित्र रहेको छ। अनि त्यसपछि अरू फेरेको चिजहरू भनेको चाहिँ यो के इन्डिकेटर छ। इन्डिकेटर तपाईँहरू सबैलाई थाहै छ है। इन्डिकेटर यिनीहरू चारटै फेरेको छ, यो इन्डिकेटर हो। अनि यहाँ पनि छ इन्डिकेटर है। अनि त्यसपछि यहाँ पनि छ, यो सबै नयाँ हालेको यसमा। अनि त्यसपछि आयो तार छ है। तार भनेको तपाईँ के भन्नुहुन्छ भन्दाखेरि यो हो क्या, मिटर तार होइन, मिटर तार छ। यसको दाम कति 700 रुपियाँ छ। अनि त्यसपछि ग्रिप भन्ने फेरेको छ। ग्रिप भन्ने चाहिँ यो पक्र्ने, यो एउटा, यो एउटा है। अनि लुकिङ ग्लास फेरेको छ। यो लुकिङ ग्लासको दाम चाहिँ 250 रुपियाँ दुइटाको, सस्तै भयो होला होइन। अनि त्यसपछि गएर यता आएर हामीसँग अब चेन किट भन्ने छ। चेन किट चाहिँ यो पछाडिको जम्मै भागलाई होइन चेन किट भनेर भन्छौँ। अनि त्यसपछि गियर लिभर छ होइन, गियर लिभर नयाँ हालेको छौँ। गियर लिभर भने चाहिँ यो नयाँ तपाईँ देख्न सक्नुहुन्छ, यो नयाँ एकदम छ। अनि त्यसपछि आएर अरू फेरेको भनेको चाहिँ अरू चाहिँ हामीले के फेरेको छौँ भन्दा अरू चाहिँ ब्रेक सु छ होइन। ब्रेक सु भने तपाईँलाई थाहै छ, यो ब्रेकमा लाग्ने यहाँभित्रपट्टि बसेको हुन्छ ब्रेक सु। यसको दाम चाहिँ 300 छ। अनि सर्भिसिङ चार्ज भनेको चाहिँ तपाईँको चाहिँ गाडी बनाएको फुल इन्जिन बनाएको चार्ज लाग्ने हुन्छ, त्यसमा चाहिँ 3000 रुपियाँ राखेको छ। अब जहाँसम्म मलाई थोरै चाहिँ सस्तै लाग्यो होइन। अनि त्यसपछि ब्याट्री छ, ब्याट्री अल नो that होइन, ब्याट्री सेल्फ हान्नको लागि हो। अनि यस्तो ब्याट्री चाहिँ यो ब्याट्री चाहिँ यहाँभित्र हुन्छ है, देखाउनु खोले देखाउनु पर्छ। यो ब्याट्रीको दाम चाहिँ 1000 रुपियाँ छ। अनि जो समग्रमा चाहिँ 21,800 बिल उठेको छ। अनि गाडी चाहिँ यो है, पुरानै गाडी हो, तर मलाई अब ड्याडले कुदाउँछु भनेर चाहिँ मैले मर्मत गरेको। को 5 85 90 त्यही हो होइन। अनि अब तपाईँलाई म स्टार्ट गरेर देखाउँछु ल, देखाउँछु गाडी। अनि गाडी अलिक स्लो रेसमा बसिरहेको छ भने क्या कार्बोरेटर मिलाउनु पर्ने हुन्छ, देखिहाल्नुभयो। यही छ ल साथीहरू, ल त्यो भन्न चाहन्छु। अनि ल thank you so much है। अब तपाईँहरू को को हुनुहुन्छ स्प्लेन्डर चढ्नेहरू, सायद तपाईँहरूलाई चाहिँ यो भिडियो हेल्पफुल भयो होला, त्यही आशा गर्छु है। अनि यता मेरो गाडी छ, अनि यहाँ छ। अनि अब त्यही हो, स्प्लेन्डरको लागि चाहिँ अब यति खर्च लाग्न सक्छ फुल इन्जिन बनाउँदा भन्ने कुरामा चाहिँ त्यो रहन्छ। अनि त्यही अब यता मेरो दाइको गाडी एनएस पनि छ, प्लस हाम्रो अर्को लगभग लगभग चारवटा गाडी जस्तो छ। अनि अर्को एउटा बुलडग चाहिँ त्यहाँ पर बसेको छ, बुलडग पनि त्यहाँनिर। यो बुलडग भनेको चाहिँ यसलाई किन भन्दाखेरि एकदम पुरानो गाडी हो क्या, 15 वर्ष जस्तो भइसक्यो, पुरानो इन्जिन पल्सर 180को। यसलाई चाहिँ म बुलडग गाडी भनेर भन्छु। यो यस्तो तान्छ तर पेट्रोल पनि डह्रो खान्छ खान्छ होइन, त्यही भन्न चाहन्छु। अनि ल thank you so much everyone, हेरिदिनु भयो, लाइक गरिदिनु भयो होला, सब्सक्राइब गरिदिनु, सेयर कमेन्ट्स कमेन्ट गर्नु जे जे गर्नु गरिदिनु। अनसिभिलाइज चाहिँ माया गरिदिनु होला। See you next time on next vlog, त्यही भन्न चाहन्छु। ल bye bye everyone, have a good time, safe रहनु, सुरक्षित रहनुहोस्, त्यही भन्न चाहन्छु। ल bye bye, see you next vlog.